Hello students and welcome to another video by Innova Education and Research Center. आजको भिडियोमा हामीले इङ्ग्लिस ग्रामर गाइडको डिस्कस गर्न गइरहेको छौँ र आजको टपिक छ इन्फिनिटिभ्स, जेरन्ड्स एन्ड कन्जङ्सन्स। सो एकदमै इम्पोर्टेन्ट टपिक छ, so do watch the full video. So तिमीहरूको ग्रामर एन्ड भोकाबुलरी सेक्सनबाट 15 मार्क्सको क्वेसन आउँछ एक्जामिनेसनमा र त्यो हामीले करेक्टली मिलायो भने स्योर सर्ट आन्सर्स 15मा 15 आउने चान्स हुन्छ। सो तिमीहरूको क्वेसन नम्बर 7 10 मार्क्समा सोध्छ र त्यसबाट हामीले क्वेसन नम्बर डी र क्वेसन नम्बर एचमा आउने सबै प्रोबेबल क्वेसन र पास्ट क्वेसनको हामीले डिस्कस गर्न गइरहेको छौँ। So let's start the class without any further delay. So question number 7 को डीमा हाम्रो मोडल अक्सिलरिज आउँछ। सो पास्ट क्वेसन्स, तिमीहरूको पुरानो क्वेसन र सेटको क्वेसन हामीले डिस्कस गरौँ फर्स्टमा। सो क्वेसन नम्बर 1 हेरौँ। You'll has to, have to, must or had to tell the police that your house was broken into. So हामीले यसमा के युज गर्नुपर्छ, यु को पछाडि एपोस्ट्रोफी एलएल भनेको you will भन्न खोजेको है। So you will, so you will को पछाडि you will must कहिले पनि आउँदैन, किनभने विल को पछाडि हाम्रो इन्फिनिटिभ आउँदैन। हाम्रो त्यही अनुसार you will had to आउँदैन, किनभने यो पास्ट फर्म अफ भर्ब हो र यु को पछाडि हाम्रो ह्याज टु युज हुँदैन। सो हामीले हाम्रो करेक्ट फर्म के हो, have to हो र करेक्ट आन्सर हाम्रो have to will be the correct answer. So have to लेखिहालौँ हामीले। You'll have to tell the police that your house was broken into. Now number 2 हेरौँ। He only realized he dashed his keys when he reached the front door. Use the correct form of verb lose. So यसमा दुईटा इभेन्ट छ, उसले किज हरायो र ऊ फ्रन्ट डोरमा पुग्यो। यसमा पहिलाको इभेन्ट कुन हो त? फर्स्टमा उसले किज हराउँछ र फ्रन्ट डोरमा पुगेपछि बल्ल रियलाइज गर्छ। सो यो correct form of the verb lose के हुन्छ? Had lost. So यहाँ रिच छ तिमीहरूको पास्ट फर्म अफ भर्ब र तिमीहरूको had lost is the correct answer. अब नम्बर 3 हेरौँ। These tasks are very important. You will, can, must, can't finish them by tomorrow. यसमा आन्सर तिमीहरूको के हुन्छ भने you must finish them by tomorrow. So must भनेको हामीले जसरी पनि गर्न पर्ने एक्टिभिटी इभेन्टलाई हामीले मस्ट भनेर युज गर्छौँ। हामीले सुड होइन, क्यान होइन। सो हाम्रो मस्ट किन युज हुन्छ भने एकदमै इम्पोर्टेन्ट टास्क छ, these task are very important भनेर लेखेको छ। सो जसरी पनि गर्नै पर्ने, भोलिसम्म फिनिस देम बाई टुमोरो, भोलिसम्म जसरी नै गर्नै पर्ने भनेको छ। So you must finish them by tomorrow is the correct answer. Now number 4 हेर। Devkota wrote many romantic poems. He dash should have, might have been, could have, might been influenced by English romantic poets. So यसमा तिमीहरूको के भनेको छ भने देवकोटाले पहिला धेरै रोमान्टिक पोएम्स लेखे। सो उनी इङ्ग्लिसको रोमान्टिक पोएट्सबाट इन्फ्लुएन्स भएको हुन सक्छन्। सो यसमा हामीले के लेख्न सक्छौँ? सो भएको हुन सक्छन्, स्योरली इङ्ग्लिस रोमान्टिक पोएट्सबाटै इन्फ्लुएन्स भएको हो या होइन भनेर हामीलाई थाहा छैन। सो हामीले के लेख्छौँ? Might have been. So might have been किन लेख्छौँ भने हामीले बिन भनेको हुन सक्छ। सो हामीले present participle form of verb use गर्छौँ है। सो अब नेक्स्ट हेरौँ हामी question number 5। By the end of the month she dash in this organization for 15 years. So यहाँ के भनेको छ भने महिनाको अन्तिमसम्म उनी अर्गनाइजेसनमा 15 वर्ष काम गरिसकेको हुनुहुनेछ, तर काम छोडिसकेको छैन नि त। सो हामीले के लेख्छौँ? She will have been working. She will have been working in this organization for 15 years is the correct answer. Now number 6 हेरौँ। He donates money to the poor. He dash rich. So can be, must be, could be, shall be rich. So तिमीहरू यसमा कन्फ्युज हुन्छौ। सो तिमीहरूले धेरै जस्तो मस्ट बी लेख्छौ, तर मस्ट बी किन हुँदैन भने कोही मान्छेले पोरलाई डोनेट गर्छ भने सपोज तिमी हामीले जसले पनि पोरलाई डोनेट गर्न सक्छौँ, सो हामी रिच हुन सक्छौँ। सो हामी we must be rich भनेर हामी लेख्न सक्दैनौँ। सो हामीले के लेख्न पर्छ? So could be, could be. So we could be rich. So he donates money to the poor, he could be rich. Now number 7 हेर। As soon as I saw him, I dash him. Use the correct form of the verb recognize. So मैले देख्ने बित्तिकै मैले उसलाई चिनिहालेँ भन्न खोजेको हो। So as soon as I saw him, I recognized him. I recognized him. So मैले देख्ने बित्तिकै उसलाई रेकग्नाइज गरेँ। I recognized him is the correct answer. Now number 8 हेर, यहाँ क्वेसन आन्सर अलरेडी रहेछ। Kamal lost his cell phone. He should have informed the police. So हाम्रो should have किन हुन्छ भने हाम्रो केही सामान हराउँदाखेरि हामीले पुलिसलाई फोन गर्ने त नेचुरल अकरेन्स हो। सो मोस्ट लजिकल रिजनिङमा मोस्ट हाम्रो गर्नुपर्ने कुरा भने त पुलिसलाई इन्फर्म गर्ने हो। सो should have गर्नुपर्ने कुरा भएको कारणले हामीले should have correct आन्सरको रूपमा हामीले लेख्छौँ। अब अरू पास्ट क्वेसन हेरौँ। You dash think it is interesting but I think it is ridiculous. यसको आन्सर के हुन्छ त? सो तिमीलाई लाग्न सक्छ कि यो इन्ट्रेस्टिङ छ, तर मलाई यो हावादारी, रिडिकुलस भनेको हावादारी कुरा हो भनेर भन्न खोजेको छ। सो you must भन्ने कुरा हुन सक्दैन। सो you should, तिमीलाई यो कुरा इन्ट्रेस्टिङै लाग्नुपर्छ भन्ने मिनिङै आउँदैन, किनभने I think it is ridiculous भनेर भनेको छ। सो करेक्ट आन्सर तिमीहरूको के हुन्छ? You might think it is interesting but I think it's ridiculous. Now number 10 हेरौँ। Today Gangaram is absent, he may, should, could, must come tomorrow. So आज गङ्गाराम एब्सेन्ट छ, केही कारणले बिरामी भएर अथवा घरमा केही काम परेर एब्सेन्ट भएको होला, तर ऊ आज आउन नि सक्छ नआउन नि सक्छ, हामीलाई थाहा छैन। सो त्यो प्रोभाबिलिटीको कुरा गर्दाखेरि हामीले के लेख्छौँ? We may लेख्छौँ। So he may come tomorrow is the correct answer. अब एनइबीको new NEB model set question, तिमीहरूको 2080मा निकालेको क्वेसन, रिसेन्टली निकालेको क्वेसनमा यो क्वेसन छ। So you dash will, must, has to, had to stop smoking, it is very harmful. Fill in the blanks choosing the appropriate auxiliary verb भनेको छ। सो हामीले चुरोट खाने कुरा, स्मोकिङ गर्ने कुरा स्टप गर्नै पर्छ। So it is a must. So health बिग्रिन्छ। सो जसरी पनि हामीले स्टप स्मोकिङ भनेर भन्छौँ। सो कसैले हामीलाई चुरोट खाइरहेको देख्यो भने के भन्छ अरूले? You have to stop smoking भन्दैन, you must, तिमीले जसरी पनि खाने छोड्नै पर्छ भनेर भन्छ। So you must stop smoking, it is very harmful, because must भनेको जसरी पनि गर्नुपर्ने कुराहरू हो। यो सबैको रुल हाम्रो यहाँ रुल्स अफ मोडल भर्ब्समा पर्छन् र यो रुल्स हामीले सर हेरौँ। रुल्स हेरेपछि हामीले अझै क्वेसनहरू गर्छौँ। सो अझै क्वेसनहरू गरेर प्र्याक्टिस गर्छौँ र यही भिडियोमा तिमीहरूको रिलेटिभ क्लजको पनि क्वेसनहरू छ। सो सबै भिडियो तिमीहरूले हेर, otherwise you will miss out on important topics. So rules of modal verbs. So rules of modal verbs हामीले फर्स्टदेखि हेरौँ। Modal verbs are always followed by a verb in its base form. So modal verb can, may, might, should भनेको सधैँ verbको base form. So base form भनेको के हो हाम्रो? V1. It is always followed by V1. So he can speak Chinese भनेर भनेको छ। He can speak Chinese कहिले पनि हुँदैन। Can भएपछि हाम्रो सधैँ V1 form of verb हुन्छ। त्यस्तै गरी he can play the guitar, plays कहिले पनि हुँदैन। You may take the book to school, she may take the book to school, you may takes हुँदैन, she may takes हुँदैन। त्यही अनुसार Rasmita can dance beautifully, Rasmita can dances beautifully भन्ने हुँदैन है। सो हामीले नेगेटिभ बनाउनको लागि हामीले not use गर्छौँ। मोडल भर्ब्सलाई हामीले नेगेटिभ बनाउनको लागि हामीले not use गर्छौँ। So he should not be late, हामीले डज not लेख्दैन है। He does not should be late भनेर लेख्दैनौँ, अथवा he does should be late अथवा he doesn't should be late भनेर लेख्दैनौँ। हामीले मोडल भर्बको पछाडि युज गर्छौँ है। So he should not be late correct छ, they might not come to the party correct छ, र I can not eat any more cakes correct छ। हामीले do use गरेर मोडल भर्बलाई नेगेटिभ चाहिँ हामीले बनाउँदैनौँ। त्यसपछि हामी हेरौँ क्वेसन नम्बर रुल नम्बर 4मा many modal verbs cannot be used in the past tenses or the future tenses like he will can go with us. So तिमीहरूको will को पछाडि can लाग्दैन। So she must studied hard पनि तिमीहरूले लेख्न मिल्दैन। So she must study hard हुन्छ, किनभने बेस फर्ममा verb use हुन्छ। She must study very hard हुँदैन, she must studied very hard हुँदैन, she must study very hard हुन्छ है। सो स्टडी भयो भने करेक्ट, तर यहाँ स्टडिड छ, सो इनकरेक्ट हुन्छ। र मैले फेरि पनि रिपिट गरेँ, विलको पछाडि हाम्रो विल र पास्टकोमा तिमीहरूले युज गर्न सक्दैनौ मोडल भर्बहरू। So he will can, he will should, he will must भन्ने हामीले युज गर्दैनौँ। अब will, will not र वन्टको कुरा गरौँ। सो will भन्ने चिज चाहिँ हामी 100% स्योर छौँ कि केही चिज हुनैवाला छ भने हामीले विल लेख्छौँ। So for example today is Monday, tomorrow dash Tuesday. So यसको मिनिङ के हो? आज मन्डे हो, भोलि ट्युसडे त जसरी नै हो, आज मन्डे भएपछि so tomorrow will be Monday. So यो भनेको युनिभर्सल ट्रुथ हो, सत्य हो। So we are sure about that. So will not be in the office tomorrow, यो वीको सट्टा हामी ही लेखौँ। So he will not be in the office tomorrow, he is going on vacation. ऊ भोलि अफिसमा हुँदैन, हामीलाई थाहा छ, किनभने ऊ भेकेसनमा गइरहेको छ। So he will not be in office, so he can not be in office अथवा he may not be in office हुँदैन, he will not be in office हुन्छ, because हामीलाई यो फ्याक्ट थाहा छ।
अब हेरौँ, हामीले तिमीहरूलाई सोध्ने क्वेसनमा भनेको ब्राकेटमा अप्सन दिन्छ can, may, might, must, should. र यो can, may, might, must, should कुन कुन सिचुएसनमा हाम्रो युज हुन्छ त्यो कुरा हामीले डिस्कस गरौँ है। सो can भन्ने कुरा केमा युज हुन्छ भने talks about general ability to do something. यदि कसैले केही कुरा गर्न सक्छ भने हामीले can use गर्छौँ। सो सपोज म गीत गाउन सक्छु भने I can sing. So मैले कसैलाई सुन्न सकिनँ भने I can't hear you, it's too noisy. अनि I have some free time, I can help in now. हामीले केही चिज गर्नलाई हामी एबल छौँ, हाम्रो जेनरल एबिलिटी छ भने हामीले can use गर्छौँ। सो पास्टमा तिमीहरूको can कुडमा चेन्जेस हुन्छ। So he could dance fabulously when he was young, पहिलाको कुरा गरेको। सो अनि अर्को के छ, he couldn't speak to his neighbour who only speaks English. So पास्टमा हामीले चेन्ज गर्दाखेरि हामीले could use गर्छौँ। अब मे भनेको future possibility or get permission. So I may score high marks in English, I have prepared well. So मैले राम्ररी प्रिपेयर गरेको छु, सो मेरो पोसिबिलिटी छ राम्रो मार्क्स ल्याउने इङ्ग्लिसमा। So today there may be English class, so there is a high probability of there being a English class. English class हुन सक्छ भन्न खोजेको हो। त्यसपछि may I use the washroom, मैले वासरुम युज गर्न सक्छु भनेर पर्मिसन युज गरेको। सो फ्युचरमा केही कुरा पोसिबल छ अथवा कसैबाट हामीले पर्मिसन माग्नुपर्छ भने हामीले मे युज गर्छौँ है। त्यसपछि can, might, may, must, सुडको अरू रुलहरू। सुड भनेको एडभाइस अर स्ट्रङ सजेसन। कसैलाई हामीले एडभाइस अर स्ट्रङ सजेसन गर्छौँ भने हामीले के गर्नुपर्छ, should use गर्छौँ। So if you want to score top marks in 12 examinations, you should study hard. हामीले कसैलाई एडभाइस दिइरहेको हो, यदि टप मार्क्स चाहिएको छ भने त हामीले अवश्य स्टडी हार्ड गर्नुपर्छ। सो स्ट्रङ सजेसन भएको कारणले you should study hard is the correct answer. अब नेक्स्ट के छ, when you start studying you should have the book and copy in your table. So in your table भन्दा पनि तिमीहरूको on your table हुन्छ। सो पढ्दाखेरि हाम्रो बुक र कपी साइडमा हुनुपर्छ। सो यो भनेको स्ट्रङ सजेसन हो। त्यसपछि हाम्रो हेरौँ मस्ट। मस्ट भनेको very strong advice or obligation. Must भनेको जसरी पनि गर्नै पर्छ, एकदमै स्ट्रङ एडभाइसलाई हामीले मस्ट गर्छौँ। So she is sick, she has high fever, she must take a pill. So ऊ एकदमै बिरामी छ, हाई फिभर छ, घटेको छैन, सो उसले she must take a pill. So एकदमै स्ट्रङ एडभाइस, अब्लिगेसन। सो अर्को के छ, you must study according to the guidance by the teachers if you want to get top marks in PTE. So you must भनेको एकदमै स्ट्रङ सजेसन हो। त्यसपछि मस्टन्ट। सो मस्टन्ट भनेको things you are not allowed to do. So you must not ride your bike without a helmet. So हामीले हेलमेट बिना त हामीले बाइक चलाउनु हुँदैन। सो यो भनेको एकदमै स्ट्रङ एडभाइस हो। त्यही अनुसार you must not take chits inside the examination hall. हामीले एक्जामिनेसन हलको भित्र चिट लग्नु हुँदैन। सो यो भनेको पनि एकदमै स्ट्रङ सजेसन हो। अब यो सबै हामीले can कहाँ युज हुन्छ, can भनेको general ability to do something हो, मे भनेको फ्युचर पोसिबिलिटी केही कुरा हुनसक्छ अथवा पर्मिसन लिनको लागि हो। त्यही अनुसार सुड भनेको एडभाइस अर स्ट्रङ सजेसन हो, मस्ट भनेको भेरी स्ट्रङ एडभाइस अथवा अब्लिगेसन हो, र मस्ट not भनेको things you are not allowed to do, हामीले केही चिज गर्नै सक्दैन, पाउँदैनौँ भनेर हामीले स्ट्रङ एडभाइस पाइन्छ भने हामीले मस्ट not लेख्छौँ। सो यसको आधारमा हामीले केही क्वेसनहरू गरौँ। सो फर्स्ट क्वेसन हेरौँ, I dash arrange the flowers for the bouquet. So I may भनेर पर्मिसन मागेको छैन, मैले गर्न सक्छु भनेर भनेको छ। सो यसमा करेक्ट आन्सर के हुन्छ, I can arrange the flowers for the bouquet. अब नम्बर बी हेर, dash I borrow this pen from you. यसमा तिमीहरूको के सोधेको छ, पर्मिसन सोधेको छ। So may I borrow this pen for you from you is the correct answer. Number C हेर, the teacher dash asks you to bring the homework. The टिचरले तिमीलाई होमवर्क दिनलाई सोध्न सक्छ। सो टिचरको एबिलिटी होइन नि त, यो त पोसिबिलिटी हो। So the teacher might ask you to bring the homework. अब नम्बर डी हेर, according to the weather forecast it dash snow heavily tomorrow. So weather फोरकास्टको कुरा नगरेको भए it may snow heavily tomorrow भन्न सक्छौँ, तर वेदर फोरकास्ट भनेको एकदमै स्ट्रङ पोइन्ट हो र उनीहरूले स्नो पर्न सक्छ, हिउँ पर्न सक्छ भनेर भनेको छ। सो हामीले यसमा स्याल, किनभने it has a high probability of occurrence and will most likely occur. Most probably snowfall हुन्छ किनभने वेदर फोरकास्टले स्नो हिउँ पर्छ भनेर भन्न खोजेको छ। अब नम्बर ई हेर, I dash teach economics tomorrow for sure. So यसमा के हुन्छ, फर स्योर भनेको छ भने चाहिँ स्ट्रङ पोसिबिलिटी हो। सो जसरी पनि पढाउँछु, फर स्योर भनेको जसरी पनि पढाउँछु भन्न खोजेको हो। So I shall teach economics tomorrow for sure is the correct answer. Number F हेर, Raj hasn't studied well, he dash fail his exam. कसैले राम्ररी पढेको छैन भने उसले एक्जाम फेल गर्ने चान्स हुन्छ। उसले जसरी नै फेल गर्छ भन्ने छैन, एक्जाम फेल गर्ने चान्स हुन्छ। सो माइट युज गर्छौँ हामीले। नम्बर जी हेरौँ, you dash follow the traffic rules, may हुन्छ या मस्ट। सो ट्राफिक रुल्स त हामी सबैले फलो गर्नुपर्छ। So you must follow the traffic rules is the correct answer. त्यसपछि क्वेसन नम्बर 8 हेरौँ, it dash be difficult to live amidst war. So वारको बिचमा कुनै ठाउँमा एकदमै वार युद्ध चलिरहेको छ भने त्यहाँ बाँच्न त गाह्रो हुन्छ, बमहरू पड्किरहेको हुन्छ, गोली चलिरहेको हुन्छ, खानेकुराको अभाव हुन्छ। सो वारमा धेरै जस्तो केसेसमा, सो तिमीहरूले युक्रेनको वार, सिरियाको वार हेर्न सक्छौ, मान्छेहरू कुन कन्डिसनमा छ। So it must be difficult to live amidst war. अब अरू क्वेसन हेरौँ, my mother dash scold me if I don't go back on time. So यसको आन्सर के हुनसक्छ? तिमीहरू घरमा टाइममा पुगेन भने your mother will surely scold you. So तिमीहरूको मदरले तिमीहरूलाई गाली गर्ने प्रोभाबिलिटी हाई हुन्छ। So my mother will scold me if I don't go back on time. So we dash care of our parents. So प्यारेन्ट्सलाई care गर्नु हाम्रो मोरल ड्युटी, मोरल अब्लिगेसन हो। सो हाम्रो ड्युटीको कुरा गरेको छ भने हामीले अट टु लेख्छौँ है। सो ड्युटी हामीले गर्ने पनि कुराको बारेमा हामीले लेख्छौँ भने हामीले अट टु भनेर लेख्छौँ। You ought to take care of our, we ought to take care of our parents is the correct answer. Number C हेर, I dash visit the local grocery store soon. So तिमीहरूको मैले छिट्टै भिजिट गर्छु ग्रोसरी स्टोर भनेको छ। सो यसमा करेक्ट आन्सर के हुन्छ? Shall. I shall visit the local grocery store soon. किनभने मैले सुन भन्ने वर्ड छ, मैले छिट्टै भिजिट गर्छु भनेको छ नि त। So I shall visit is the correct answer. Now number T हेरौँ, you dash be punctual. यसमा तिमीहरूको सुड छ र अट छ। सो पङ्क्चुअल भनेको हामीले के हुनुपर्छ? You should be punctual. हामीले पङ्क्चुअल त हुनुपर्छ। यसमा अट किन लागेन भने अट टु भएको भए लाग्थ्यो, अटको पछाडि सधैँ हाम्रो टु लाग्छ। सो अट टु छैन, सो हामीले should use गर्छौँ। You should be punctual. Now number E हेर, one dash repay all their debts. So यसको आन्सर के हुन्छ? एउटा डेप्ट आफूले लोन लिएको। सो तिमीहरू इमेजिन गर, तिमीहरूले कसैलाई लोन दिएछौ, पैसा तिमीहरूले त्यो मान्छेबाट पाएको छैन भने तिमीहरू रिसाउँछौ नि त, किनभने पैसा आफूले दिएको त फिर्तै आउनुपर्छ भन्ने सोच्छौ। सो त्यसमा पैसा तिर्नु भनेको मोरल अब्लिगेसन हो, मोरल ड्युटी हो। So you ought to repay all their debts. Now number F हेर, dash you show me the road to the market. So एउटा कसैलाई रिक्वेस्ट गरेको छ, मलाई रोड देखाइदियो मार्केट जानलाई भनेर। So could you show me the road to the market is the correct answer. Now number G हेरौँ, the child dash be taken to the hospital immediately. So एउटा चाइल्ड हाम्रो बिरामी छ, बच्चा बिरामी छ भने हस्पिटल लगिहाल्नुपर्छ। सो हामीले के लेख्छौँ? जसरी पनि गर्ने पनि कुरा हो। So the child must be taken to hospital immediately is the correct answer. Now number 8 हेरौँ, dash you have hot chocolate. So यसको भनेको तिमीहरूलाई केही क्वेसन सोधेको हो। सो will you, तिमीले गर्छौ या गर्दैनौ भन्न खोजेको। So will you have hot chocolate is the correct answer. I hope अहिलेसम्म तिमीहरूले बुझिरहेको छौ। र तिमीहरूको रिलेटिभ क्लजको पनि अब हामीले सुरु गर्छौँ क्वेसन। सो त्योभन्दा अगाडि म तिमीहरूलाई देखाउन सक्छु हाम्रो युट्युब च्यानलहरू। हाम्रो युट्युब च्यानलमा तिमीहरूको सबै भिडियोहरू यसरी अपलोड भएको छ। एनबीको राइटिङको फुल लाइभ क्लास यहाँ अपलोड भएको छ। ग्रामरको क्वेसन नम्बर 7 को तिमीहरूको एडजेक्टिभ, एडभर्ब र तिमीहरूको कन्जङ्सनको सबै टपिकहरू यो भिडियोमा छ। 2080 को ग्रामर सेट सोलुसन सबै यो भिडियोमा छ। फाइनेन्सको सोलुसन, अकाउन्टको सोलुसन सबै कुरा यहीँ छ। हामीले तिमीहरूलाई लागि सजिलो हुन्छ भनेर प्लेलिस्ट पनि बनाएको छौँ। सो तिमीहरूको बेसिक फाइनेन्सको प्लेलिस्ट, इङ्ग्लिसको प्लेलिस्ट, बिजनेस म्याथमेटिक्सको प्लेलिस्ट, इकोनोमिक्सको प्लेलिस्ट, सबै प्लेलिस्टहरू हामीसँग छ। र तिमीहरूको हरेक भिडियोको डिस्क्रिप्सनमा तिमीहरूको join our group for NEB students भनेको छ। सो एनइबी स्टुडेन्ट्सको ग्रुप यहाँबाट जोइन हुन सक्छौ। तिमीहरूको हाम्रो अफिसियल पेज यहाँबाट जोइन हुन सक्छौ। र हाम्रो टेलिग्राम ग्रुप, सो टेलिग्राम ग्रुपमा हाम्रो 1000जना स्टुडेन्ट्स पुग्न लागिसकेको छन्। सो टेलिग्राम ग्रुपमा यहाँ क्लिक गरेर तिमीहरू जोइन गर्न सक्छौ। So official Facebook page link पनि छ। इम्पोर्टेन्ट नोट्सहरू तिमीहरूले यो वेबसाइटबाट पाउन सक्छौ।
र मैले क्वेसन नम्बर 7 को तिमीहरूको सब्जेक्ट भर्ब एग्रिमेन्ट, प्रिपोजिसन र एडभर्बको भिडियो पनि पोस्ट गरिसकेको छु। So do check that out. त्यो तिमीहरूको डिस्क्रिप्सनको लास्टमा तिमीहरूलाई प्रोभाइडेड हुन्छ। So let's go back to the class. So question number H, relative क्लजमा हाम्रो के के कुरा सोध्छ त? सो रिलेटिभ क्लज भनेको हामीले हु, डब्लुएच क्वेसनहरू, W which, whose, which, who लगायत वर्डहरू युज गरेर हामीले करेक्ट आन्सर लेख्न जरुरी छ है। सो यसको आन्सरहरू के हुन्छ त भनेर हामीले डिस्कस गर्छौँ। सो यहाँ हेर, between 2000 and 2005 she wrote 3 novels, neither of which, none which, none of which were published. यसमा तिमीहरू धेरैजना कन्फ्युज थियौ। यसमा हाम्रो करेक्ट आन्सर के हुन्छ भने none of which, none of which. र नन अफ which किन हुन्छ भने तिमीहरूको नाइदरले भनेको दुईटाको कुरा गर्छ है। सो दुईटा अब्जेक्टको कुरा गर्दाखेरि नाइदरको कुरा गर्छ, तर क्वेसनमा हेर 3 नोभल्सको कुरा गरेको छ। सो 3 नोभल्स भनेपछि हाम्रो मोर देन 2 भयो। सो हामीले नन अफ which लेख्न जरुरी छ, किनभने नाइदरले दुईटाको मात्र कुरा गर्छ है, ननले मोर देन 2 को कुरा गर्छ। यो सबै तिमीहरूको पास्ट क्वेसन हो, एनबीको पास्ट क्वेसन र मोडल सेटको क्वेसनहरू हो है। Now number be हेर, he is the consultant dash advice I rely on. Whose हुन्छ, विच हुन्छ या हु हुन्छ त? सो यो क्वेसन तिमीहरूले बुझ्नु पर्यो, कन्सल्टेन्ट हो जसको एडभाइस म रिलाइ गर्छु भन्न खोजेको। सो जसको भनेपछि हाम्रो हुज युज गर्छौँ। He is the consultant whose advice I rely upon. Now number C हेर, she is one of the few girls who has, who have, who were pass the examination. So यसमा तिमीहरूको हु युज गर्छौँ। She is one of the few girls भनेपछि एकजना केटीको कुरा गरेको छौँ। One of the few girls भनेको एकजना केटीको कुरा गरेको छौँ। सो हाम्रो हु युज हुन्छ, कसैको बारेमा कुरा गरेको छ भने हु हुन्छ र ह्याज युज हुन्छ। सो किनभने ह्याज भनेको singular, one of the few girls भनेर भनेको छ, सी भनेको छ। सो हु ह्याज भनेर हामीले युज गर्छौँ, किनभने सी भनेपछि तिमीहरूको singular form of verb has लाग्छ है। नम्बर डी हेरौँ, he is the man who, whom, whose son plays football for the 3 star club. So हामीले यसमा म्यानको कुरा गरेका छौँ, जसको, यो म्यान जसको छोरा, सो पोजेसन, यो मान्छेको छोरा plays for 3 star club. So यसरी पोजेसन देखाएको छ भने हामीले whose son plays football for 3 star club भनेर हामीले लेख्छौँ। नम्बर ई हेरौँ, Phil dash I know from childhood married Kate his classmate. So यसमा कसको बारेमा कुरा गरेको छ? फिलको कुरा गरेको छ। फिल जसलाई मैले चाइल्डहुडदेखि चिन्छु, married Kate his classmate. So Phil तिमीहरूले who I know from childhood married Kate his classmate. So तिमीहरू यहाँ कन्फ्युज हुन सक्छौ, हु युज गर्ने अथवा हुम युज गर्ने। सो यसमा मान्छेको कुरा गरेको छ, सो हामीले हुम, हामीले कहीँ भेटेको मान्छेको कुरा गरेको छौँ। सो हामीले whom I know from childhood married Kate his classmate. अब तिमीहरूले हेर नम्बर एफ हेर, the house in which, which, that, where I spend 12 years was destroyed in the earthquake. So house भनेको नन लिभिङ अब्जेक्ट हो, एउटा कुनै ठाउँको नाम हो। So the house in which I spend 12 years was destroyed in the earthquake is the correct answer. यसमा हामीले इन which use गर्छौँ। त्यसपछि Manita who, whose, whom, to whom parents are peasants became a qualified doctor. So यसमा हामीले के यो रिलेटिभ क्लज युज गरेर हामीले केलाई डिस्क्राइब गर्न गइरहेको छौँ? हामीले प्यारेन्ट्सलाई डिस्क्राइब गर्छौँ। सो प्यारेन्ट्सलाई डिस्क्राइब गर्दाखेरि हामीले के युज गर्छौँ? Whose. So Manita whose parents are peasant. So मनिताको प्यारेन्टको बारेमा कुरा गरेको छ। So Manita whose parents are peasants became a qualified doctor. Now number H हेरौँ, in 2072 BS where, when, that, then there was earthquake in Nepal, many people left Kathmandu Valley. So यसमा तिमीहरूको के हुन सक्छ भने इन 2072 BS भनेको एउटा टाइमको कुरा गरेको है, र टाइमको कुरा गर्दाखेरि हामीले के युज गर्छौँ? When use गर्छौँ। So in 2072 BS when there was earthquake in Nepal, many people left Kathmandu Valley is the correct answer, किनभने वेनले टाइमलाई तिमीहरूको डिफाइन गर्छ। नम्बर I हेर, Hema dash is a model was eloped by a stranger. यो हामीले कसरी लेख्छौँ? हेमा, हामीले हेमाको बारेमा कुरा गरेको छ नि त। Hema who is a model. So Hema को हो त? एउटा मोडल हो। Hema who is a model was eloped by a stranger is the correct answer.
2080 को एनइबीले इस्यु गरेको न्यू मोडल सेटमा तिमीहरूको यो क्वेसन छ। The man is in the garden, the man is wearing a blue jumper. Join the two sentences using the appropriate relative pronoun. So हामीले कसरी जोइन गर्ने त? सो हामीले कसरी जोइन गर्न सक्छौँ भने रिलेटिभ क्लजेस युज गरेर जोइन गर्ने हो। रिलेटिभ क्लज कुन हुनसक्छ? म्यानलाई हामीले हु भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ। सो म्यानको बारेमा डिस्क्राइब गर्ने हो, हामीले हु भनेर डिस्क्राइब गर्छौँ। So the man who is in the garden is wearing a blue jumper. So correct answer is the man who is in the garden is wearing a blue jumper हुन्छ। हामीले हु युज गरेर हामीले सेन्टेन्स मोडिफाई गऱ्यौँ र correct relative clause, relative pronoun हामीले राख्यौँ है। अब रुल्स हेरौँ हामी। रिलेटिभ क्लजेसको तिम्रो सर्टेन रुल्स हुन्छ। हामीले पास्ट क्वेसन त सल्भ गऱ्यौँ, अब हामीले रुल्स पनि हेर्नु पर्यो। So rules for relative clause के के हुन्छ भने WH words like where, when, who, which, etcetera are relative clauses. So rules के हुन्छ त रिलेटिभ क्लजको लागि? Who refers to the people, so subject of the verb. So हुले मान्छेलाई रिफर गर्छ, सब्जेक्ट अफ the भर्बलाई रिफर गर्छ। I told you about the woman who lives next door. So I told you about the woman who lives next door, जो नेक्स्ट डोर लिभ गर्छ। त्यसपछि yesterday she met Anvit who has a long beard. So अन्वितको long beard छ। हामीले हु भनेर केलाई डिफाइन गर्छौँ? मान्छेलाई डिफाइन गर्छौँ। सो यहाँ हाम्रो वुमनलाई डिफाइन गर्यो र तलकोमा यो मान्छेको नाम अन्वितलाई डिफाइन गर्यो। त्यसपछि हाम्रो हुज छ। Whose refers to possession for people, animals and things. So whose भनेको कसको त भन्ने कुरा। सो कसको बुवा, कसको आमा, अघि नै क्वेसनमा हामीले गऱ्यौँ। So refers to possession for people, animal and things. Do you know the boy whose mother is a nurse? So boy जसको मदर नर्स हो भनेर हामीले डिफाइन गर्छौँ। त्यसपछि Anita whose brother is a singer has gone to the USA. So कसको ब्रदर त? अनिताको ब्रदर। सो कसको भनेर हामीले डिफाइन गर्छौँ भने हामीले हुज युज गर्छौँ। त्यही अनुसार हुम, हुमले के रिफर गर्छ भने refers to the people, the object of the verb. So I was invited by the girl whom I met at the airport. So girl whom I met at the airport हामीले डिस्क्राइब गर्दाखेरि हुम युज गर्छौँ। So the man whom you saw is an inspector. So जसलाई देख्यो त्यसलाई हामीले डिस्क्राइब गरेको, इन्सपेक्टरलाई डिस्क्राइब गरेको the man who you saw र girl whom I met at the airport. So whom refers to the people, the object of the verb. अब त्यसपछि हेरौँ हामी that र which. So द्याटले केलाई डिफाइन गर्न सक्छ? एनिमल्स एन्ड थिङ्सलाई डिफाइन गर्न सक्छ। The cat that ate the packet of biscuits is very clever. So हामीले एनिमल्स र थिङलाई डिफाइन गर्दाखेरि हु, which भन्दा हामीले that use गर्छौँ। त्यसपछि I don't like the table that stands in the kitchen. So टेबलमा भइरहेको टेबल मलाई मन परेन। सो टेबललाई हामीले डिफाइन गर्दाखेरि, आइडेन्टिफाई गर्दाखेरि हामीले द्याट भनेर युज गर्छौँ। द्याट भनेको तिमीहरूको all, everything, something, anything, नथिङको पछाडि युज गर्छौँ। यो फ्रेजेसहरू आयो भने हामीले त्यसको पछाडि द्याट नै युज गर्छौँ। So there is still something that needs to be discussed. You can take everything that you want. Is there anything that I can do for you? Correct answer हुन्छ। न नम्बर which हेरौँ। सो which भनेको subject or pronoun for animal and things. विचले हामीले मान्छेलाई होइन, हामीले subject or object pronoun use गर्छौँ एनिमल र थिङको लागि। So do you see the cat which is lying on the roof? The book which was published last month was about woman empowerment. So हामीले एनिमल अथवा थिङलाई डिफाइन गर्नु पर्दाखेरि हामीले which use गर्छौँ। त्यसपछि हेर वेन, वेनले हाम्रो टाइमको बारेमा कुरा गरेको छ। My best holiday was in 1997 when I met Anu in Darjeeling. So कुन बेला त? वेन भनेको सधैँ हाम्रो टाइमको बारेमा कुरा गर्छ। So my best holiday was in 1999 when I met Anu in Darjeeling. So कुन बेला मिट गर्यो भन्ने कुरा छ। He arrived on the day when the school was closed. So कुन बेला आयो त? ऊ स्कुल बन्द भएको दिन आयो। सो कुन बेला आयो भन्ने कुरा वेनले गर्छ। त्यसपछि वाइ हेरौँ। वाइ भनेको रिजन फर समथिङ हो। So can you tell me the reason why she began to cry? किन रुन थाल्यो त? त्यसपछि the reason why I come here is to meet your brother. So किन आयो त? किन यो मान्छे यहाँ आयो त? सो रिजन फर समथिङ किन भन्यो भने हामीले रिलेटिभ क्लजमा why use गर्छौँ। त्यही अनुसार वेयर, वेयरले तिमीहरूको प्लेसलाई डिनोट गर्छ। सो वेयर भनेको this is the village where the criminal was arrested, this is the hotel where we can eat Chinese food. र अघि नै क्वेसनमा थियो This is the house where I had lived for more than 12 years भन्ने क्वेसन थियो नि त। सो कुनै ठाउँलाई हामीले डिनोट गर्नु पर्यो भने हामीले वेयर युज गर्छौँ है। अब हामीले क्वेसन्स हेरौँ। रिलेटिभ क्लजको क्वेसनहरू तिमीहरूको के के हुनसक्छ हामीले हेरौँ है। सो यसमा हामीले that, then, where, which, who, whose and why सबै युज गरेर हामीले क्वेसन आन्सर गरौँ। The new movie is about a boy dash lost his parents in a car accident. So यसमा हामीले बोयलाई डिस्क्राइब गरिरहेछौँ। सो हामी के युज गर्छौँ? हामीले हु भनेर हामीले डिस्क्राइब गर्छौँ। The boy who has lost his parents. So number B हेरौँ। He is the young man dash wife left him for someone else. So यो मान्छेको वाइफको बारेमा कुरा गरेको। सो मान्छेको वाइफ भनेको एउटा पोजेसिभ प्रोनाउन युज गर्छौँ हामीले। So whose wife left him for someone else, किनभने यो मान्छेको वाइफ हो नि त। सो क्वेसन नम्बर सी हेरौँ। The DVD recorder that अथवा विच जुन लेख्न पनि सक्छौँ, I bought at this store is not working. So the DVD recorder which I bought at the store is not working, किनभने विच र द्याट भनेको तिमीहरूको थिङहरू, नन लिभिङ थिङहरूको कुरा गर्छ अथवा एनिमलको कुरा गर्छ। सो डिभिडी रेकर्डरको बारेमा कुरा गर्दाखेरि हामीले which use गर्छौँ। नम्बर डी हेरौँ। That's the book dash I recommended reading in class. So that's the book, यसमा हाम्रो दुइटै युज हुन्छ, that which दुइटै युज हुनसक्छ। So that's the book that I recommended reading in class अथवा that's the book which I recommended reading in class correct answer हुन्छ। Now number E हेरौँ। Is this the hotel dash you are staying for the tournament? So कुन ठाउँमा त? होटलमा। सो होटल भनेपछि के भयो? कुन ठाउँमा भनेपछि where. Is that the hotel where you are staying for the tournament? So कुन ठाउँमा भन्न खोजेको हो, कुनै स्पेसिफिक होटलको कुरा गरेको छैन। सो कुन ठाउँमा बसेको भन्ने कुरा हो। सो इन भएको भए इन which हुन्थ्यो होला, तर होटल मात्र छ। So where is this the hotel where you are staying for the tournament? So प्लेसको कुरा गरेको बेला हामीले वेयर युज गर्छौँ। Now number F हेरौँ। My dad dash travels a lot on business is in Australia at the moment. So हामीले कसको कुरा गरेको छौँ? हाम्रो ड्याडको कुरा गरेको छौँ। सो मान्छेको कुरा गर्दाखेरि हामीले हु, my dad, हामीले किनभने माई ड्याडको डिस्क्रिप्सन गरेको छौँ। सो मान्छेको कुरा गर्दाखेरि हामीले हु युज गर्छौँ। Now number जी हेरौँ। It was midnight dash the rescue team arrive at the scene of the accident. So रात परिसकेको थियो। सो रातको बेलामा बल्ल रेस्क्यु टिम आयो। सो यसले के कुरा गरेको छ? टाइमको कुरा गरेको छ। सो टाइमको कुरा गर्दाखेरि हामीले when use गर्छौँ। It was midnight when the rescue team arrived at the scene of the accident. Now number H हेरौँ। There are several reasons dash I am not allowed to give you any information. So there are several reasons के हुन्छ त? धेरै रिजन्स भनेपछि हामीले के लेख्छौँ? Reasons why. So किन त? वाइ, किन मैले तिमीलाई एनी इन्फर्मेसन दिन पाउँदैन? There are various reasons why I am not allowed to give you any information is the correct answer. Reason why I am not allowed. So किन भन्ने कुरा गरेको छ, वाइ किन भन्ने कुरा गर्दाखेरि हामीले why use गर्छौँ। Now number I हेर। We stayed at the famous Rockstar Hotel dash also had an indoor swimming pool. So हामीले होटलको बारेमा कुरा गरेको छौँ जुनमा स्विमिङ पुल पनि थियो। सो हामीले स्विमिङ पुल थियो त्यो होटलमा भन्ने कुरा गरेको छौँ। सो which hotel describe गरिरहेको छौँ। होटल डिस्क्राइब गर्दाखेरि यो हेर, यसमा तिमीहरूले होटलको लोकेसनको कुरा गरेको हो। सो त्यही भएर हामीले वेयर गरेको, तर यसमा हामीले होटलभित्र छ स्विमिङ पुल भन्न खोजेको हो। सो होटलभित्र छ भनेपछि हामीले which also had an indoor swimming pool is the correct answer. त्यसपछि हेर अरू क्वेसनहरू। Did you write back to the person dash offered you a job? So person कुनै मान्छेले हामीले जब अफर गरिरहेको छ, यसलाई हामीले डिफाइन गर्दाखेरि who, the person who offered you a job हुन्छ। नम्बर बी हेर। This story is about a woman dash 5 year son suddenly disappears. So यसमा हामीले के युज गर्छौँ? वुमन जसको छोरा। सो जसको युज गर्दाखेरि हामीले हुज, किनभने त्यो वुमनको छोरा भनेको हुज, सो पोजेसिभनेस हो। So whose 5 years old son suddenly disappears is the correct answer. Now number C हेरौँ। The tennis court dash they usually play is currently not available. Currently not available. So यसमा करेक्ट आन्सर के हुन्छ? The tennis कोर्टमा यो लोकेसनको कुरा गरेको छ है। The tennis court where Usually play is currently not available. लोकेसनको कुरा गरेको छ। नम्बर डी हेर, where is the money dash I gave you yesterday? So मैले तिमीलाई दिएको पैसा कहाँ छ त भनेर भन्न खोजेको है। So where is the money that I gave you yesterday is the correct answer. माथिको क्वेसन छुटेछ। My sister was born at a time dash my dad was out of work. So टाइमको कुरा गर्दाखेरि हामीले सधैँ when use गर्छौँ। My sister was born at a time when my dad was out of work. So where is the money dash I gave you yesterday? So मनीको कुरा गरेको छ। सो हामीले के लेख्छौँ? Where is the money that I gave you yesterday is the correct answer. Number F हेरौँ। That's the man dash I spoke to the other day. So यसमा हामीले के लेख्छौँ? मान्छेको बारेमा हामीले कुरा गरेको छौँ। सो मान्छेको बारेमा कुरा गर्दाखेरि हामीले के युज गर्छौँ त? That's the man who, मान्छेको लागि डिस्क्राइब गर्दाखेरि हामीले हु युज गर्छौँ। So that's the man who I spoke to the other day. Number G हेरौँ। Mr. Fields dash sister is one of the leading experts in the country talked about the dangers of the virus. So कसको सिस्टर हो त? मिस्टर फिल्ड्सको सिस्टरको बारेमा कुरा गरेको छ। So Mr. Fields whose sister is one of the leading experts in this country talked about the dangers of the virus. Now number H हेरौँ। He didn't tell us dash he made such an irresponsible decision. So उसले हामीलाई रिजन बताएन, किन उसले इरेस्पोन्सिबल डिसिजन लियो भनेर रिजन बताएन। सो रिजनको कुरा गर्दाखेरि हामीले why use गर्छौँ। So he didn't tell us why he made such an irresponsible decision. Now number I हेर। The present dash I got from my boyfriend was really fantastic. So the present that, so non living थिङको कुरा गरेको छौँ। यहाँ मनीको कुरा पनि भयो, यहाँ प्रेजेन्टको कुरा पनि भयो। सो नन लिभिङ थिङको बारेमा अब्जेक्टको कुरा गर्दाखेरि हामीले के युज गर्छौँ? That use गर्छौँ। नम्बर जे हेरौँ। I have to buy a present for my mother dash birthday is next week. यसमा के युज हुन्छ त? सो मदरको बर्थडे, सो मदरको बर्थडे भएपछि हामीले के लेख्छौँ? हुज, किनभने कसको बर्थडे त? मदरको बर्थडे भनेर हामीले डिफाइन गर्छौँ। हामीले मदर डिफाइन गरेको होइन, हामीले मदरको बर्थडे डिफाइन गरेको हो। सो हाम्रो हुज युज हुन्छ। र नम्बर के हेर, the youth hostel dash we stayed last week was really big. So यसको आन्सर तिमीहरूको के हुन्छ भने द कुन ठाउँमा बस्यो त? The youth hostel where. So in भएको भए मात्र विच हुन्थ्यो, इन नभएपछि हामीले वेयर लेख्नु पर्यो। The youth hostel where we stayed last week was really big. So that comes to the end of the class. Do stay tuned for further videos and subscribe to our YouTube channel Innova Education. So you can see Innova Education को YouTube channel मा तिमीहरूको सबै कुरा अपलोड भइसकेको छ। सो ग्रामरको तिमीहरूको एडजेक्टिभ, एडभर्ब, तिमीहरूको प्रेपोजिसन र सब्जेक्ट अफ एग्रिमेन्टको भिडियो अलरेडी यहाँ अपलोडेड छ। यो तिमीहरूको डिस्क्रिप्सनमा पनि पाइहाल्छौ। र इङ्ग्लिसको 2080 को एनइबी मोडलको सेटको क्वेसन पनि छ। राइटिङको 2 घन्टाको क्लासको भिडियो पनि अपलोडेड छ। त्यही अनुसार तिमीहरूको फाइनेन्सको, इङ्ग्लिसको, बिजनेस म्याथमेटिक्सको, अकाउन्टको सबै हामीले प्लेलिस्ट बनाएको छौँ। सो तिमीहरूले त्यहाँबाट नलेज लिन सक्छौ। तिमीहरूले 12को लागि बुस्ट हुनको लागि तिमीहरूले हाम्रो युट्युब च्यानलमा हेरिराख्न सक्छौ। So check the description to join our Facebook and Telegram groups. हरेक भिडियोको डिस्क्रिप्सनमा हामीले तिमीहरूको फेसबुक र टेलिग्राम ग्रुप्सको डिस्क्रिप्सन राखेको छौँ। सो टेलिग्रामको लिङ्क तिमीहरूको यहीँ छ, टेलिग्रामको लिङ्क डिस्क्रिप्सनमै छ, यो क्लिक गरेर तिमीहरू जोइन गर्न सक्छौ। र फेसबुकको ग्रुप यहाँबाट जोइन गर्न सक्छौ, पेज यहाँबाट जोइन गर्न सक्छौ। So thank you for watching the video till the end and keep working hard to get A+ in your board examination. So thank you very much and see you in the next grammar.